स्वागत छ। हाम्रो नाटक हेरिदिन आउनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि स्वागत गर्न चाहन्छु। हाम्रो नाटक हेर्नमा यहाँहरूको केही नियमहरू छ र त्यो नियम हजुरहरूले पालना गर्नुहुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ। र अब प्रस्तुत छ हाम्रो नाटक जालो।
हे प्रिय कालीमा देवी, तिमीलाई जब मैले देखेँ, मस्त तिम्रो जवानीमा मदहोस भएँ।
हे नर, मेरो समीप नआऊ।
हे प्रियतमा, तिमीलाई मैले आफ्नो मुटु सुम्पिसकेँ। कृपया मलाई तिरस्कार नगर, मलाई विश्वास गर, मैले तिमीलाई सधैँ खुसी राख्नेछु। हे कालीमा देवी, के गर्दैछौ तिमी?
हे नर, अब म परिपक्व भएँ। म मेरा यी फुलहरूलाई कोरालेर सन्तान जन्माउन चाहन्छु।
यस्तो गम्भीर निर्णय कसरी लिइरहेको तिमीले? सन्तान जन्माउने बेला नै भएको छैन तिम्रो, अनि तिम्रो अस्तित्व? सन्तान जन्मायो भने तिम्रो अस्तित्व नै बाँकी रहँदैन। मूर्ख नबन, त्यागिदो अन्डाहरू।
हे नर, यो त एउटा प्रकृतिको नियम हो। म कसरी मेरा यी सुन्दर फुलहरूलाई त्याग्न सक्छु? म कसरी अपराधिनी बन्न सक्छु?
त्यसो भए तिमीले मेरो कुरा नमान्ने भयो, होइन?
म आमा हो। म आमा भएर मेरा यी सुन्दर फुलहरूलाई त्याग्न सक्दिनँ।
त्यसो भए ठिक छ।
नर, तिमीले त मलाई जीवनभर साथ दिन्छु भनेको होइन? खै ती बाचाहरू? कसरी तिमीले यति छिटो भुल्यौ ती बाचाहरूलाई?
जीवनमा बाचाभन्दा ठुलो चिज हुँदैन। तिमी चाहन्छौ भने मेरो पछि आउन सक्छौ।
यो बाबै नि, यो माकुराले जताततै फोहोरै फोहोर जालै जालो लाएर हैरान पार्यो भने। उफ, कति जालो लाउँछ त, मलाई दुःख दिने बाहेक अरू केही छैन। जालो पो बुन्दैछ त, तेरो जालो।
मेरो जालो भत्काइदियो! बचाऊ! बचाऊ!
जालो जालो तेरो जालो जालो लाउने, मलाई ऋण लाउने नि। तेरो जालो अब लाउला जालो।
त्यो पापी मान्छेले मेरो जालो सबै भत्काइदियो। अब यो बर्सातको समयमा मैले कसरी फुलहरूलाई कोराल्ने होला?
ए काली माकुरी, के भयो तिमीलाई?
त्यो पापी मान्छेले मेरो जालो सबै भत्काइदियो।
चिन्ता नगर, तिमीलाई हामी सहयोग गर्छौँ।
हो, तिमीलाई हामी सहयोग गर्छौँ।
ओहो काली माकुरी, के भयो? तिमीलाई हामी सहयोग गर्छौँ नि।
हो, हामी सहयोग गर्छौँ तिमीलाई।
ए बन्धुहरू, ए राति, ए च्याते, छिटो आउन छिटो।
हो त, हामी मद्दत गरिहाल्छौँ नि तिमीलाई।
एकछिन बन्धु, तिमीहरूले कसको आदेशमा यसको सहयोग गर्न आयो?
यसलाई यस्तो आपद परेको छ, विपद परेको छ, यो बेलामा मद्दत गर्नु पर्दैन।
यो काली माकुरीले हाम्रो वंशको नाक काटेर हामीभन्दा तल्लो जातको त मुतुवा माकुरोसँग पहिला गयो कि होइन? ओहो हो त, साँच्चै हामीले सहयोग गर्नु हुन्न नि यो काली माकुराले।
हो त, मैले नि बिर्सेको, यसले हाम्रो वंशको नाक काटेर त्यो मुतुवासँग पहिला गएको, यसलाई हामीले सहयोग गर्नुहुन्न।
हुन्न हुन्न, सहयोग गर्नुहुन्न।
ए, तिमीहरू आफ्नो मर्यादा भुल्दैछौ। उसलाई यस्तो आपद परेको छ, सहयोग गर्नु पर्दैन।
त्यही मर्यादा जुन हाम्रो वंश छोडेर त्यो मुत्तो माकुरीसँग गयो, त्यही मर्यादाको कुरा गर्दैछस्। तेरो नाकको डाँडी भाँच्दिउँ।
ल त ल, कस्तै मार्दो रहेछस् म पनि हेरौँ।
आफू आफू लडेर आफ्नो अस्तित्वको नाश गर्दैछौ। के भयो?
यो काली माकुरीले हाम्रो वंशको नाक काटेर हामीभन्दा तल्लो जातको त मुतुवा माकुरो सब पहिला हो कि?
कहाँमा आयो जातको कुरा? सानो जात ठुलो जात भन्ने मान्छेमा मात्र हुन्छ, हामी माकुरामा होइन। मान्छेबाट गलत कुरा सिक्छौ? उसलाई यस्तो दुःख परेको छ, उसलाई सहयोग गर्ने झन् दुःख दिन्छौ। सहयोग गर।
हो।
देख्यौ, हामी सब मिलेमा जस्तो सुकै ढुक्क पनि सजिलैसँग सामना गर्न सक्छौँ। यो लडाइँ झगडा गर्ने भनेको मान्छेले मात्र हो, हामीले होइन। बुझ्यौ?
सरदार माकुराको जय, सरदार माकुराको, सरदार माकुराको, सरदार माकुराको, सरदार माकुराको, सरदार माकुराको, सरदार माकुराको।
देखे तिमीलाई, देखे तिमी। काली,
के गरिरहेकी?
म मेरा फुलहरूलाई स्याहार्दैछु।
तिमी त कति सोझी। तिम्रो त्यो पैँटो मुतुवा माकुरो तरुनी च्याप्दै हिँड्दै थियो। त्यागिदेऊ त्यसको नासोलाई, मसँग बिहे गर।
फुक्का टाउके, तँसँग बिहे गर्नुभन्दा त मर्न जाती।
ए काली, यता हेर न, तिमीलाई म औधी माया गर्छु नि हौ। हेर त, बर्सात पनि सुरु हुन लाग्यो। बर्सातको पानीले त तिम्रो यो सबै ज्यालो च्यातिदिन्छ। मसँग हिँड।
त गइहाल, त गइहाल यहाँबाट। गर्मेलीलाई टाउकेले समात्छ भनेर चिच्याइदिऊ, गइहाल यहाँबाट।
हाम्रो बस्ती नै सखाप पारिदियो। म जस्ता कति माकुरा बन्धुहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। म त कसरी कसरी आफ्नो ज्यान बचाउन सफल भएँ। मैले भनेको मान्छौ भने माकुरी त्यहाँबाट भागिहाल, गइहाल, गइहाल काली माकुरी। ए माकुरा बन्धुहरू, हावा हुन्डरी आउँदैछ, आफ्नो ज्यान बचाउनलाई भाग्नु होला, भाग्नु होला।
ए मेरा प्यारा छोराछोरीहरू, मैले तिमीहरूलाई यो बर्सातको समयमा पनि जोगाइदिएर बोलाउन।
भोक लाग्यो आमा।
शान्त शान्त, एकैछिन चुप लाग। मैले तिमीहरूलाई खानको लागि भनेर जालो थापेर आएको छु। एकैछिन तिमीहरू शान्त भएर बस। त्यो जालोमा केही परेको छ कि म हेरेर आउँछु। तिमीहरू शान्त भएर बस।
आमा भोक लाग्यो आमा।
तिमीहरूलाई बोलाउँदा म शिथिल अवस्थामा भएको छु। अब म शिकार गर्न जान सक्दिनँ। तिमीहरूको बाउले पनि छोडेर गए। म तिमीहरूको यस्तो हालत देख्न सक्दिनँ। आओ सबै मिलेर बिस्तारो मलाई खाऊ। आओ।